यो आफ्नो ठाउँमा आफ्नो पेसा छ, गाउँमा दुई चारजनालाई पनि रोजगारी दिइरहेको छु, पेसा गरेर बाँचिरहेको छु, यही ठुलो कुरो भयो नि। अब खेती किसानी त बच्चैदेखि गरिरहेको भयो, किसानकै छोरो परियो। त्यसपछि विदेश जानुभन्दा पहिला फुल खेती गरेको थिएँ। फुलमा अब मार्केटको अलिअलि प्रब्लम थियो, त्यसपछि त्यो फुल खेती छोडेर एकचोटि विदेश गएर अनि फेरि सुरु गरेको हो तरकारी खेती चाहिँ। गोलभेडा भनेको चाहिँ अहिले डेली कन्ज्युमको लागि हाई डिमान्ड भएको भएर र मार्केट पनि हामीसँग नजिक भएको भएर। अब युवाहरू त्यतिकै बसिरहनु भएको छ आजकल, कोही विदेश ताकिरहेछन्, कोही अध्ययन सकेर त्यसै केही बसिरहेछन्। केही न केही काम गर्नु, चुप लाएर नबस्नु, यो एकदम महत्त्वपूर्ण समय हो युवाहरूको लागि। आफूले पनि केही गर्नुपर्छ, तब मात्र केही हुन्छ, नगरिकन केही पनि हुँदैन। अरूलाई यसले गर्दैन उसले गर्दैन भन्नुभन्दा आफैले केही गर्दाखेरि बेस्ट हुन्छ भन्छु म चाहिँ। सम्भावना त मैले देखेकै छु, मैले देखेर नै काम गरेको हो। सम्भावना नदेखेको भए म काम गर्दिनँ थिएँ। अब सकेसम्म पेस्टिसाइड भनेको चाहिँ एकदमै कम मात्रामा प्रयोग गर्ने चाहिँ सोचमा छु।
दर्शकवृन्दहरू, pnpkhabar.com को official YouTube channel PNP media private लिमिटेडमा यहाँहरूलाई स्वागत छ। समृद्ध राष्ट्र निर्माणको लागि सत्य, तथ्य र निष्पक्ष समाचार भन्ने मूल नाराका सहित हामीले विभिन्न विषयवस्तुहरूमा आधारित भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्दहरू, हाम्रो भिडियोलाई तपाईहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै सब्सक्राइब गर्नुहोला। साथै हाम्रो सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्नको लागि साइडमा रहेको बेल आइकन समेत थिच्नुहोला। दर्शकवृन्दहरू, आफ्नो आर्थिक अवस्था सुधार्ने सुनौलो सपना बोकेर हजारौं युवाहरू आजकल विदेशी नै गर्दछन्। जीविकोपार्जनको लागि नेपालमा व्यवसाय गर्न सम्भव नदेखेपछि विदेशी नै युवाहरूको लर्को नै छ। तर अचेल आफ्नै गाउँठाउँमै कृषिमा राम्रो सम्भावना देखेपछि वैदेशिक रोजगारमा गएका युवाहरू समेत गाउँमै फर्केर कृषि व्यवसायमा होमिनेको पनि कमी छैन। यसरी नै कृषि सम्भावना देखेर 4 वर्षको विदेश बसाएपछि नेपालमै केही गर्छु भनेर लागि पर्ने मध्ये एक हुन् राजु कपाली। उनको कथा बेग्लै छ।
गऱ्यो भने त आफ्नै देशमा धेरै सम्भावना छ नि, आफ्नो ठाउँमा गरेको जस्तो विदेशमा हुँदैन। धेरै सम्भावना छ कृषिमा। मैले चाहिँ कृषि अपना कृषितिर अब पाइला चालेको छु, हेरौँ कतिको सफल हुन्छु, तर गर्न चाहिँ पर्छ, काम चाहिँ गर्नु पऱ्यो। हामी विदेशमा गएर पनि चाहिँ त्यसै त आउने होइन, त्यहाँ पनि हामीले काम गर्नै पर्छ, खटिनै पर्छ, आफ्नो समय दिनै पर्छ। त्यो समय नै आफ्नै ठाउँमा परिवारहरूसँग बसेर दिन सकेको खण्डमा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
विदेशमा काम गर्दा सजिलो छ कि यो नेपालमा यो व्यावसायिक तरकारी खेती गर्दा चाहिँ सजिलो छ त?
अब सजिलो र गाह्रोको हिसाबमा त म जुन ठाउँमा गएँ, जसरी गएँ, जे काम गर्न गएँ, सहिलो थियो, योभन्दा धेरै सहिलो थियो, आम्दानी पनि थियो, तर मलाई चित्त बुझेन।
तर किन यो व्यावसायिक तरकारी खेतीमा चाहिँ लाग्नुभयो त?
यो आफ्नो ठाउँमा आफ्नो पेसा छ, गाउँमा दुई चारजनालाई पनि रोजगारी दिइरहेको छु, पेसा गरेर बाँचिरहेको छु, यही ठुलो कुरो भयो नि।
सिपाडोल भक्तपुरमा जन्मी हुर्किएका राजु एक कर्मठ कृषककै छोरा हुन्।
अब खेती किसानी त बच्चैदेखि गरिरहेको भयो, किसानकै छोरो परियो। त्यसपछि विदेश जानुभन्दा पहिला फुल खेती गरेको थिएँ। फुलमा अब मार्केटको अलिअलि प्रब्लम थियो, त्यसपछि त्यो फुल खेती छोडेर एकचोटि विदेश गएर अनि फेरि सुरु गरेको हो तरकारी खेती चाहिँ।
पढाइको कुरा गर्ने हो भने राजुले भक्तपुर क्याम्पसबाट बीए पास गरेका छन्। जीविकोपार्जनको लागि नेपालमा उनले आफ्नो व्यवसाय फूल खेतीबाट सुरु गरेका थिए। करिब 22 रोपनी जग्गामा फैलिएको फूल खेती उनलाई खासै फापेन। फापेन भन्दा पनि आफूले उत्पादन गरेको फूल बजारीकरण गर्न निकै चुनौती र अप्ठ्यारो झेल्नु पर्यो राजुले। फूलहरू उत्पादन भए तर बेच्ने बजारको अभाव भयो।
आफूले उत्पादन गरेको फूल फाल्नु पर्दा निकै घाटासम्म बेहोर्नु परेको घटना उनको मानसपटलमा अझै ताजै छ। त्यसैले उनले फूल खेती छोडेर वैदेशिक रोजगारीको लागि दुबई जाने निर्णय गरे। दुबईमा करिब 4 वर्ष बसेर आएपछि उनले नेपालमै अब केही गर्छु भनेर फेरि कृषि व्यवसायतिर नै लागेका छन्। अहिले करिब 15 लाख लगानी गरेर सिपाडोल भक्तपुरमा नै नेचर ग्रीन एग्रो नामक फार्म खोलेका छन् राजुले। दुबईमा काम गर्दा मित्रता गाँसेका घनिष्ठ मित्र सुरेन्द्र दाहालको साझेदारीमा उनले फार्म खोलेका हुन्।
अराउन्ड हामीले चाहिँ एस्टिमेट 15 लाखको गरेका छौँ।
15 लाखको लगानी। यो लगानी उठ्नलाई कति समय लाग्छ?
हेर्दै जाउँ।
केही एस्टिमेट गर्नुभएको छ कि?
अब पहिलो वर्षमै अलिकति कम्तीमा नै आधी समय नै उठाउने विचार छ, बिग्रेछ भने पनि।
8 रोपनी जग्गा भाडामा लिएर टनेल हालेर सुरु गरेको उनको व्यवसायले पहिलो वर्षमा नै लगानी उठाउनेमा राजु ढुक्क छन्।
अहिलेसम्म त ठिकै छ। यो अहिलेको यो अस्तिको पानीले अलिकति बिगारेको छ, अलिकति फङ्गिसाइडहरू आएका छन्। अरू नर्मली त्यति प्रब्लम छैन। एक महिना भयो प्लान्टेसन गरेको, अहिलेसम्म ठिकै छ।
यो स्पेसल्ली व्यावसायिक तरकारी खेतीमा तपाईँ यो गोलभेडामै आकर्षित हुनुको कारण चाहिँ के हो?
गोलभेडा भनेको चाहिँ अहिले डेली कन्ज्युमको लागि हाई डिमान्ड भएको भएर र मार्केट पनि हामीसँग नजिक भएको भएर।
राजुले कृषिमा हात मात्र हालेका छैनन्, कृषि आधुनिकरणको बारेमा पनि राम्ररी बुझेका छन्। कृषिमा लाग्नु अगावै उनले विभिन्न कृषि सङ्घ संस्था मार्फत तालिम प्राप्त गरेका थिए।
एउटा ट्रेनिङ लिएको थिएँ मैले पोहोर साल। यो सामान्य 3 दिनको ट्रेनिङ थियो। मैले प्राइभेट अर्गनाइजेसनसँग एउटा ट्रेनिङ लिएको थिएँ। त्यसैमा अनि हल्का जानकारी त्यो ट्रेनिङबाट पाएँ, प्लस अन्य माध्यमहरूबाट पनि मैले जानकारी लिइरहेको थिएँ। म विदेश बस्दाखेरि पनि जानकारीहरू लिइरहेको थिएँ यो कृषि प्रविधिको विषयमा।
त्यसैले पनि उनले सुरु गरेका गोलभेडा खेतीमा उनले कृषि आधुनिकरणको थुप्रै उपाय अपनाएका छन्। यो टेक्नोलोजीको बारेमा थोरै भनिदिनुहोस् न, यी के के हुन्, यो स्टिकर के हो?
यो स्टिकर विशेष गरी चाहिँ यो राखेको स्टिकरहरू चाहिँ यो किराहरूलाई आकर्षण गर्नको लागि हो, जसले चाहिँ आएर किराले चाहिँ गोलभेडाको बोटमा अन्डा पारेपछि त्यहाँ किरा आउँछ, त्यसले गोलभेडा बोट खान्छ। त्योभन्दा पहिला नै किरालाई चाहिँ स्टिकरमा टाँसेर नियन्त्रण गर्नको लागि हो।
भनेपछि त्यो स्टिकरमा किराहरू आकर्षित हुन्छन्,
आकर्षित हुन्छन् र त्यसमा टाँसिन्छन्।
अनि जस्तै तपाईँले त्यहाँ ठाउँ ठाउँमा बोतलहरू राखेको हामी देख्न सक्छौँ, त्यो बोतलहरू चाहिँ के प्रयोजनको लागि राख्नुभयो?
त्यो चाहिँ विशेष गरी अहिले यो टुटा भन्ने एउटा सानो पुतली हुन्छ, त्यसको लागि राखिरहेको छु। त्यसको पनि यही पोथीले चाहिँ अन्डा पार्छ, जसबाट बच्चा निस्किएर चाहिँ बोटलाई असर गर्ने हुँदाखेरि पहिला म त्यसमा यो ट्र्याप राखेर भाले पुतलीहरू चाहिँ त्यसमा पार्छु, त्यसपछि पोथीले अन्डा पारेर कामै भएन नि।
पुतलीहरू त्यसमा आफै ट्र्याप हुन्छन् कि कसरी ट्र्याप हुन्छ?
त्यसमा त्यो चाहिँ फिरामोन भयो, फिरामोन ट्र्याप भयो, त्यसमा पोथीको गन्ध आउँछ र भाले आकर्षित भएर चाहिँ त्यो बोतलभित्र छिर्छ। जहाँ मैले पानी राखेको छु पानीमा डुबेर भालेको मृत्यु हुन्छ त्यहाँ। त्यसपछि भालेको सङ्ख्या घट्छ अनि नियन्त्रण हुन्छ।
आफ्नो छुट्टै प्रविधि बनाएर उनले गरेका गोलभेडा खेती एकदमै उदाहरणीय र प्रशंसाजनक छ। उनले सिँचाइको लागि भनेर थोपा सिँचाइ प्रविधि अपनाएका छन्। खर्च लागे पनि पछिसम्म लाभदायी हुने भएकोले यस्तो प्रविधि अपनाएको राजु बताउँदछन्।
अब यो थोपा सिँचाइले चाहिँ अब पानीको बचत भयो, त्यसपछि गएर काम गर्न पनि सजिलो भयो। त्यसकारण चाहिँ थोपा सिँचाइ मैले अपनाएको छु। त्यसबाट रोग व्याधि पनि कम लाग्छ, चिस्यानले गरेर पछि पानी धेरै भयो भने बिरुवालाई हानि गर्छ, त्यो पनि नियन्त्रण हुन्छ यसबाट।
यो थोपा सिँचाइको लागि खर्च कति खर्चिलो छ?
त्यति धेरै सुरुमा त अलिक खर्च लाग्छ नै, तर खर्च गरे अनुसारको म चाहिँ सेटिस्फाई नै छु।
आजकल धेरैजसो किसानहरू आफ्नो उत्पादनमा वृद्धि गर्न विभिन्न रासायनिक मलको प्रयोग गर्ने गर्दछन्। त्यसैले पनि आजकलको तरकारी र फलफूल स्वाद न ब्यादको हुन्छ। यस्ता तरकारीले मानव स्वास्थ्यमा समेत गम्भीर असर पार्न सक्छ। तर राजु यस्ता किसानमा पर्दैनन्। उनी गोलभेडा खेतीमा जैविक मलको प्रयोग गर्छन्।
किराहरूको लागि चाहिँ मैले यो गौमूत्र, गाईको पिसाबलाई चाहिँ कुहियाएर हाल्ने गरिरहेको छु। कलिकलि त्यसले कन्ट्रोल गरिरहेको छु। त्यति अब अलिअलि त आइ नै हाल्छ, ओपन फिल्डमा गरिरहेको छु मैले, यो सामान्य नै हुन्, तर त्यति दुःख दिएको छैन। त्यसकारण चाहिँ पेस्टिसाइडहरू युज गरेको छैन अहिलेसम्म।
पेस्टिसाइड्सहरू युज नगरेपछि एक किसिमले यो अर्ग्यानिक खेती नै भयो।
त्यसरी अर्ग्यानिक खेती पनि भन्न मिल्दैन, यो अब ल्यान्डै पहिलादेखि नै पेस्टिसाइड युज गरेर ल्यान्ड हो, त्यसकारण अब यो अर्ग्यानिक भन्न चाहिँ मिल्दैन यसलाई।
उनी आफ्नो खेतमा उत्पादन बढाउन भनेर न त कीटनाशकको प्रयोग गर्छन् न कुनै विषादी नै। उनको खेती गर्ने तरिका नै छुट्टै छ।
अहिले चाहिँ मैले पेस्टिसाइड युज गरेको छैन। यो फङ्गस देखिनुमा चाहिँ अस्तिको मौसमले गरेर हो, पानी पनि पर्यो, त्यसपछि गएर चाहिँ मौसममा आर्द्रता बढी भयो, टेम्परेचर बढ्यो, आर्द्रता बढी भयो, त्यसले गर्दाखेरि यो ढुसी देखेको। अहिले चाहिँ यसलाई मैले काटेर निकालिरहेको छु, त्यति फैलेको छैन, अब हेर्दै जाउँ।
पेस्टिसाइड्स युज नगरिकन यो व्यावसायिक खेतीमा तपाईँलाई प्रफिट हुने कतिको सम्भावना देख्नुहुन्छ?
सम्भावना त मैले देखेकै छु, मैले देखेर नै काम गरेको हो। सम्भावना नदेखेको भए म काम गर्दिनँ थिएँ। अब सकेसम्म पेस्टिसाइड भनेको चाहिँ एकदमै कम मात्रामा प्रयोग गर्ने चाहिँ सोचमा छु।
जस्तो पेस्टिसाइड्स
आवश्यक परेको खण्डमा पनि त्यो पेस्टिसाइडलाई के हो कसो हो कति वेटिङ पिरियड हो त्यसको सबै अध्ययन गरेर मात्र प्रयोग गर्ने विचारमा छु।
राजु भन्छन्, कृषि विशेषज्ञलाई न कोदालो खन्न आउँछ न त गोड मेल्ने। कृषि विशेषज्ञहरू खुट्टा हल्लाएर कुर्सीमा मात्र बस्न चाहन्छन्। उनीहरूलाई कृषिको बारेमा किताबी ज्ञान चाहिँदो छ, तर त्यही ज्ञान व्यवहारमा कसरी उतार्ने, कसरी कृषि खेती गर्ने भन्ने बारे भने पर्याप्त ज्ञानको अभाव छ। त्यसैले पनि कृषक र कृषि उँभो लाग्न नसकेको राजुको व्यक्तिगत विचार रहेको छ। यो उनको गुनासो पनि हो।
अब युवाहरू त्यतिकै बसिरहनु भएको छ आजकल, कोही विदेश ताकिरहेछन्, कोही अध्ययन सकेर त्यसै केही बसिरहेछन्। केही न केही काम गर्नु, चुप लाएर नबस्नु, यो एकदम महत्त्वपूर्ण समय हो युवाहरूको लागि। आफूले पनि केही गर्नुपर्छ तब मात्र केही हुन्छ, नगरिकन केही पनि हुँदैन। अरूलाई यसले गर्दैन उसले गर्दैन भन्नुभन्दा आफैले केही गर्दाखेरि बेस्ट हुन्छ भन्छु म चाहिँ।
दर्शकवृन्दहरू, कृषक राजु कपालीको यो स्पेसल रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूसँग पनि यस्तै रोचक जानकारीहरू छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला।